धन्यवाद।
मध्यनजर गर्दै हामीले सबै सावधानी अपनाएका छौँ। ढुक्क भएर यात्रा गर्नुहोला। मनकामना माता सधैँ तपाईँको दाहिना रहून्। धन्यवाद।
पर पारीपट्टिको रोड देखेको पुग्नुपर्ने होइन।
भक्तजन तथा यात्रु महानुभावहरू, सुरक्षाको दृष्टिकोणले केबल कारभित्र हुने गतिविधि रेकर्ड गर्ने गरिएको छ। यो तपाईँकै सुरक्षाका लागि हो। यो जानकारीको साथमा प्रभु लाइफ इन्सुरेन्स, विश्वास, सुरक्षा, समृद्धि।
यहाँ घट्याङट्याङ गर्दो रहेछ।
आमा भन्नुहुन्थ्यो,
चक्का जुझेर।
हँ?
मौसमको केही भर हुँदैन, त्यसैले सधैँ तयार रहन भन्नुहुन्थ्यो।
चक्का जुझेर क्या।
भविष्यका बारेमा उहाँहरू सचेत हुनुहुन्थ्यो र मलाई पनि सिकाउनुहुन्थ्यो।
ओहो।
मेरो लागि उहाँहरू एकदम मेहनत गर्नुहुन्थ्यो। आज उहाँहरू दुवैजना हुनुहुन्न, तर उहाँहरूले सुरुवात गर्नुभएको जीवन बिमाको संस्कारले गर्दा मेरो भविष्य सुरक्षित भएको छ।
प्रभु लाइफ इन्सुरेन्स, विश्वास, सुरक्षा, समृद्धि।
तपाईँ मनकामना देवीको पूजा गर्न जाँदै हुनुहुन्छ। महत्त्वपूर्ण कुरा सुन्नुहोस्। पूजा गर्दा कुन दिशातर्फ फर्कने?
यो जानकारीको साथमा
हरेक निर्माणको धड्कन, United Cements, Pure OPC।
माताको पूजा गर्दाखेरि यही दिशा फर्केर पूजा गर्नुपर्छ भन्ने त छैन। तर हाम्रो परम्परा अनुसार चाहिँ हामी पुजारीले पूजा गर्दाखेरि, मुख्य पुजारीले पूजा गर्दाखेरि चाहिँ पूर्व दिशा फर्केर पूजा गर्ने चलन छ र पूर्व त्यसै पूजा फर्केर भक्तजनहरूको पूजा चाहिँ गर्ने गरी आइरहेको छ परम्परादेखि नै। अर्को तपाईँको चाहिँ अब हामी दुईवटा पुजारी हुन्छ भित्र पूजा गर्ने।
ओहो हो, छिक छिक हुन्छ त यो उदय हेर्दा त घट्याक ट्याक्कै माथि गर्दा।
अर्को पुजारीले चाहिँ तपाईँको दक्षिण र तपाईँको यो पश्चिम कुना फर्केर।
मनकामना मातासँग कतिपय कुराहरू माग्न हुन्न भन्ने गरिन्छ, के यो सत्य हो?
कहाँबाट आउनु? कहाँबाट आउनु?
मनकामना दर्शन गर्न आउने सम्पूर्ण भक्तजनहरूलाई अब यहाँ दर्शन गर्न आइसकेपछि यो माग्नुहुन्छ, यो माग्नुहुन्न भन्ने कुरा केही पनि छैन।
काठमाडौँबाट।
अब कोही निष्कामना लिएर पनि आउनुहुन्छ। र हजुरहरूलाई चाहिँ नि मनमा लागेको कुरा सबै कुरा माग्न सक्नुहुन्छ, सबै कुरा माताले पुर्याउन सक्नुहुन्छ। यो माग ऊ नमाग भन्ने चाहिँ त्यस्तो।
भक्तजन तथा यात्रु महानुभावहरू, कृपया केबल कारबाट शरीरका कुनै पनि अङ्ग बाहिर निकाल्ने प्रयास नगर्नुहोला।
एरोप्लेन जस्तो जस्तै हुँदो रहेछ त, अलिक हल्लिन्छ र मात्रै।
प्लेन अलि हल्लिँदैन,
तपाईँको सुरक्षामा हामी सदैव संवेदनशील छौँ।
त्यही उठ्ने र बस्ने बेला मात्र हो।
धन्यवाद।
पख्नुहोस्, एकैछिन यता सुन्नुहोस्।
मनकामनाको दर्शन गरेर फर्किँदैछौँ।
मनकामना देवीसँग केही माग्नु भएको छ र भाकल गर्नु भएको छ भने आफ्नो अनुकूल हुने गरी जहिले सुकै भाकल पूजा गरे पनि हुन्छ। यसमा कुनै समय सीमा छैन।
हरेक निर्माणको धड्कन, United Cements, Pure OPC।
मनकामना दर्शनमा जाने भक्तजनले जान्नै पर्ने कुरा, मनकामना मातासँग एकभन्दा धेरै कुरा माग्नु छ भने अर्को पटक पनि दर्शन गर्न आउनुहोला। हरेक पटकको दर्शनमा माताले एक एकवटा मनोकामना पूर्ण गरिदिने जनविश्वास रहेको छ।
ओहो, कति ओह्रालो हो।
यहाँ यहाँ चाहिँ हो धेरै हाई।
मनकामना देवीको दर्शनबारे एउटा चाखलाग्दो विश्वास। विवाह नभएका प्रेमी प्रेमिका देवीको दर्शनमा सँगै गए फलिफाप हुँदैन। के यो सत्य हो?
यो जानकारीको साथमा
हरेक निर्माणको धड्कन, United Cements, Pure OPC।
Papa mummy अगाडि गउनु छ, बुवा भाउजूहरू बहिनीहरू।
नगरेको अवस्थामा पनि अब जोडाजोडी जो हुन्छ साथी, उनीहरू यहाँ आउनुहुन्न, दर्शन गर्नु मिल्दैन भन्ने कुराहरू चाहिँ नि यहाँ आएर सोध्छ, मसँग भन्छ। अब मैले त्यो कुरा त अब हिजो मलाई मेरो बाबुबाजेले पनि त्यो भनेन, अब कुनै अब इतिहासमा पनि कहीँ उल्लेखित भएको पाएको छैन। त्यो कुरा हो, भ्रम हो। बिहा गर्नुभन्दा अगाडिको जोडी पनि आउनुहुन्छ, भइसकेको पनि आउनुहुन्छ। त्यसमा झन्।
मनकामना मन्दिर हरेक दिन बिहान 5 बजे खुल्छ। करिब 1 घण्टा लगाएर पुजारीले नित्य पूजा गरेपछि दिनभर भक्तजनका लागि खुला हुन्छ र साँझ आरती सकिएपछि मन्दिर बन्द हुन्छ।
भक्तजन तथा यात्रु महानुभावहरू, पैसाको सुरक्षित प्रयोग तपाईँ हाम्रो जिम्मेवारी र सभ्यतासँग जोडिएको विषय हो। देवीलाई पैसा चढाउँदा जथाभावी रङ नदलौँ, पानीमा नभिजाउँ र फोहोर नगरौँ। सिक्का जथाभावी नफालौँ।
हरेक निर्माणको धड्कन, United Cements, Pure OPC।
भक्तजन तथा यात्रु महानुभावहरू, सुरक्षाको दृष्टिकोणले केबल कार।
यो घटा घटा गर्दा चाहिँ मलाई छुमुक्क हुन्छ।
हुने गतिविधि रेकर्ड गर्ने गरिएको छ।
अब लाइन त अझै रहेछ नि त नि।
यो तपाईँकै सुरक्षाका लागि हो। यो जानकारीको साथमा प्रभु लाइफ इन्सुरेन्स, विश्वास, सुरक्षा, समृद्धि।
आमा भन्नुहुन्थ्यो, मौसमको केही भर हुँदैन, त्यसैले सधैँ तयार रह भन्नुहुन्थ्यो। भविष्यको लागि उहाँहरू सचेत हुनुहुन्थ्यो र मलाई पनि सिकाउनुहुन्थ्यो। मेरो लागि उहाँहरू एकदम मेहनत गर्नुहुन्थ्यो। आज उहाँहरू दुवैजना हुनुहुन्न, तर उहाँहरूले सुरुवात गर्नुभएको जीवन बिमाको संस्कारले गर्दा मेरो भविष्य सुरक्षित भएको छ।
प्रभु लाइफ इन्सुरेन्स, विश्वास, सुरक्षा, समृद्धि। जुनसुकै बेला ब्रेकिङ, जहाँसुकैबाट लाइभ,
कति सालमा पो यो भएको हो?
जुनसुकै क्षेत्र र विषय, हरेक पल न्युज अपडेट,
होइन, 55।
55 हो।
ठुलादेखि साना घटना, प्राथमिकतामा जनता र जनजीविका,
इमर्जेन्सी कल पनि यहाँ गर्न मिल्ने रहेछ नम्बर।
प्राथमिकतामा न्युज, मात्र न्युज। भक्तजन तथा यात्रु महानुभावहरू, केबल कार तपाईँ हाम्रो साझा सम्पत्ति हो। केबल कारभित्र कुनै पनि प्रकारको फोहोर गर्ने, हेरमेट तथा स्टिकर टाँस्ने काम नगर्नुहोला। यस्तो क्रियाकलाप गरेको थाहा भए तपाईँ कारबाहीको भागीदार बन्नुहुनेछ। धन्यवाद। तपाईँको सरोकार,
तपाईँको चासो, तपाईँको मुद्दा,
तपाईँको पुराइ, अनुसन्धान र विश्लेषण,
हरेक क्षण, हरेक कोण,
तथ्यपूर्ण, सन्तुलित तथा विश्वसनीय।
सम्पूर्ण न्युज तपाईँकै न्युज।
सबैको सबैको।
यो त्रिशुली नदी होइन?
के मनोकामना देवीको पूजा खाली पेट नै गर्नुपर्छ?
हो नि, त्रिशुली।
कुनै पनि मठमा अब देवदेवताको पूजा गर्दाखेरि अब छोको निदो भएर पूजा गर्नु अति उत्तम। खाएर पूजा गर्नुहुन्छ, नखाएर पूजा गर्नुहुन्न भन्ने कुरो चाहिँ नि भक्तजनहरू आफ्नो आफ्नो सोचको कुरा हो, आफ्नो आफ्नो विचार।
तपाईँ मनोकामना माताको पूजा गर्दै हुनुहुन्छ। तपाईँले जान्नै पर्ने एउटा कुरा, औँसी, एकादशी र महाशिवरात्रिको दिन मनोकामना मन्दिरमा एकैछिन मनोकामना मन्दिरमा के के चढाइन्छ?
सकियो भनेको।
हामी कहाँ परिवार बढी भएनन्, बुढाबुढी नै हो। बढी भनेको चाहिँ अब कुखुरा, बोका, भेडा, हाँस, पाठो।
मनकामनाको दर्शन गरिसक्यो है। के भयो मम्मी? के भयो रे?
कान मलाई बुच्चीको खोलिएन, कान खोलिएन।
कस्तो हो बाबालाई?
केही भएन।
कस्तो हो भाउजूलाई चाहिँ? मजा आयो? बहिनीलाई?
एकदम राम्रो, एकदम।
रामलाई कस्तो भयो? ठिक छ?
ठिकै छ।
कान चाहिँ बुझेको छ, कान चाहिँ बुझेको छ।
मलाई त पिन त चुमुक चुमुक भयो।
ल जाउँ मम्मी।
मम्मीले तर्सेको कान बुझेको छ।
कस्तो भयो अरे? कान बुझियो अरे? अलिक साह्रो भन्नु न, कस्तो भयो भनेको? कसैको कान बुझ्यो अरे, कसैलाई छेक छेक भयो अरे,
कान बुझ्यो, कान
बुझ्यो भन्छ। उमेश बुवा,
फोटो हाम्रो
बुवालाई कस्तो भयो आज?
एकदम गजब राम्रो भयो, भगवान्को दर्शन गरेर फर्क्यौँ।
ल
हाम्रो फोटोहरू देखाइरहेको छ।
हो।